हजुर कहाँ बस्नुहुन्छ त?
यता।
माथि कहाँ?
माथि एकदम सिरानीमा त्यो धुरी, त्यो ऊ घरै छैन, बन्द।
ए, आज आउनुभयो हो?
म अस्ति नै आएको नि। त्यो सन्चो छैन, आउँदै जाँदै गरेँ, अलि अस्ति नै आएँ। भान्जीसित भेट भएर गएँ। यो सबै दिदी भेना सबै थिए। ल हेर्नुहोस्। अनि घुम्दै।
यहाँ एक्लै हुनुहुन्छ?
अहिले त कान्छी बुहारी तिनजना, माइला छोराको छोरो छ र तिनीहरू चारजना, म त पाँचजना छन् ज्वाइँ, तिनीहरू पर्सि जाने हुन्।
ए।
काठमाडौँ।
हजुर।
अनि म यहीँ बस्छु कि जस्तो छ, अब सबैले नजा नजा भन्छन् ज्वाइँ।
अनि घरमा एक्लै बस्नुहुन्छ हजुर?
अब के गर्नु त नि हजुर, अब यस्तै घर छ, यो निस्किन्छ, के गरौँ, कर्म यस्तै रहेछ। चापी लगाएको छु, मुसाले खनेर, चोरेर कि ढुङ्गा खल्केर।
मान्छे नबस्ने गऱ्यो भने त त्यस्तै हुन्छ नि।
हजुर। अनि बाघ भन्नुहुन्छ, हाँ, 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 बाघ माथियोहरू घरमुनि यस्तै बन्छ।
बाघ पनि आउँछ?
जुठाल्नमा बुट्टा हल्लाउँदै दगुर्छ।
ओहो।
त्यो बाघ माथिएको छ।
कति धेरै टाढा माथि हो है?
एकदम सिरानी।
ए, अहिले आउनुभयो हजुर माथिबाट?
हजुर, अहिले झरेको धेरै।
ए।
पिली भेनालाई बोलाउँछु भनेर।
ए।
अझ कति बस्नुहुन्छ ज्वाइँ?
हामी त दीपावली भोलि पर्सि तिहारको दोस्रो दिन गइहाल्छौँ।
तिहारको दिन?
हजुर।
अब फेरि कहिले आउनुहुन्छ?
अब त खै कहिले भन्ने टाढा छ, अब त्यस्तै 2-3 वर्ष लाग्ला नि।
त्यो आउँदाखेरि हेटौँडाको आउनुहुन्छ कि लमजुङ निक्लेर आउनुहुन्छ?
बुटोलबाट।
ए, बुटोलबाट।
हजुर।
बुटोल आएपछि बुटोलबाट खस्यौली, अन्त सिधै आयो काठमाडौँ।
बुटोल, बुटोलबाट पाल्पा, पाल्पा स्याङ्जा हुँदै अनि यो पोखराबाट।
पाल्पा। पोखरा।
हजुर। टाढा छ, 3 दिन त जानै लाग्छ।
लाग्छ, हजुर। अहिले हाम्रो भाइ गयो, देहरादुन छ। बुहारी बितिन रेलमा जानै पर्ने हुन्छ, बसमा लाँदो रहेछ गोरखपुरबाट देहरादुनलाई।
ए, देहरादुन त इन्डिया हो नि त।
हजुर, इन्डिया। ज्वाइँ बस्नुहोस्, भेट भइयो मेरा माइला ज्वाइँसित, माइली भान्जी हुनुहुन्छ।
ए।
जय होस्, आउँदै रहनु होला।
ल, ल, हुन्छ त।
भान्जी कता गयो
भित्र त्यहाँ भान्सामा छ।
बुहारी भान्जी?
खै कता गयो?
भर्खरै आइपुग्यो।
ए, उता धारामा गयो क्या?
हजुर?
उता धारामा गयो कि क्या? सारू, यहाँ आऊ त छोरी।